मकैहरू यतिको हरियाली भएको छ, हेर्न सक्नुहुनेछ। अहिले हाम्रो चाहिँ अब मौसम पनि त्यति क्लियर छैन। सबैलाई म यो जानकारी गराउँछु कि बोबाङको मौसम चाहिँ यतिको छ है। यसलाई भन्छ चाहिँ फर्सी है, फर्सी एकदम मिठो हुन्छ। यहाँ छ सिमी, सिमी है त। एउटा भान्जीलाई चाहिँ सिमी दिनुभयो, सिमी अनि दिनुभयो। म चाहिँ फर्केको। त्यसले दिपदिपी पारेको छ। एउटा ठुलो सेल छ यहाँ, यता एउटा ठुलो सेल छ। म लगभग 50-60 घरमा डुलिसकेँ, तर त्यो सेल जसको घर जान्छ त्यहीको घर चाहिँ कुखुरा चाहिँ खाएर चाहिँ अमान पार्दो रहेछ कि, अमान पार्दो रहेछ। उवा। के बङ्गुर कुखुरा रहेछ। Hello guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले म चाहिँ यसो गाउँघरतिर यसो हिँड्दै घुम्दै, अहिले यताको मकैहरू यस्तो भएको छ है, हरियो भएको छ। उहाँ हाम्रो खोरमा चाहिँ बाख्रा छ। म चाहिँ अहिले भन्नुपर्दा चाहिँ पशु प्राविधिक भएको कारणले चाहिँ म चाहिँ यहाँ मुनितिर यो घरमा चाहिँ दुईवटा खसी बनाएँ। अब यहाँ चाहिँ दुईवटा छ, यो बनाएर चाहिँ अफिसतिर फर्कनु पर्ने हुन्छ। यहाँ यो गाउँघरको अवस्था चाहिँ यस्तै हुन्छ है। अब यताउति ल्याङफ्याङ यस्तै छ है। त्यहाँ सर र त्यहाँ मकैहरू यतिको हरियाली भएको छ, हेर्न सक्नुहुनेछ। अहिले हाम्रो चाहिँ अब मौसम पनि त्यति क्लियर छैन। सबैलाई म यो जानकारी गराउँछु कि बोबाङको मौसम चाहिँ यतिको छ है। यसलाई भन्छ चाहिँ फर्सी है, फर्सी एकदम मिठो हुन्छ। यहाँ छ सिमी, सिमी है त। ल है, म चाहिँ अहिले बनाएर चाहिँ फर्किसकेको। एउटा भान्जीलाई चाहिँ सिमी दिनुभयो, सिमी अनि दिनुभयो। म चाहिँ फर्केको। आजको स्पेसल भ्लग चाहिँ यही हुनेछ। जुन गाउँघरमा चाहिँ यसै हरियाली मकै भएको छ, सिमी भएको छ, आलु भएको छ। खाने भए सम्पर्क राख्नु होला। यता चाहिँ के रहेछ भन्दाखेरि कुखुरा पाल्ने, कुखुरा पालेर चाहिँ सेलले दिपदिपी पारेको छ। एउटा ठुलो सेल छ यहाँ, यता एउटा ठुलो सेल छ। म लगभग 50-60 घरमा डुलिसकेँ, तर त्यो सेल जसको घर जान्छ त्यहीको घर चाहिँ कुखुरा चाहिँ खाएर चाहिँ अमान पार्दो रहेछ कि, अमान पार्दो रहेछ। उवा। के बङ्गुर कुखुरा रहेछ। सेलले अमान है। अझै
ए
झार बन्दै हुनुहुन्छ? म त खसी बनाइदिएर आएको।
कसको?
यहाँ एउटा दिदीको अनि उहाँ माथि एउटा भान्जीको। अब आलु खन्नुहुन्छ होला होइन?
आलु खन्ने भनेको।
यो घाँस ऊहरूले खान्छन् कि खान्नन्? यी कुहाउने हो कि नि?
खुवाउने गाई सुकेर।
गाईले खान्छ होइन? ल ल बस्नुहोस्। हाम्रो चाहिँ गाउँघरतिर यत्तिको भएको छ है मकैहरू, हेर्न सक्नुहुनेछ। र मैले पुनः अघिको कुरालाई जोडेँ, त्यो बङ्गुरको खोरले चाहिँ डिस्टर्ब गर्यो कि साह्रै डिस्टर्ब गर्यो। यहाँ एउटा गाउँघरमा चाहिँ एउटा सेल रहेछ कि, ठुलो सेल रहेछ। अनि जसको घर हिजो म एउटा बाजेकोमा गएको, त्यो बाजेले चाहिँ के भन्नुभयो भन्दा त्यो सेलले चाहिँ मेरो भालै लगिदिएको, ऊ पर लगेर त्यो जङ्गलतिर लगेर चाहिँ सेलले भालै खाँदै रहेछ। अनि त्यसपछि है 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 है।
त झन् त्यसले त झन् त्यो छोडेर भाग्ला भन्दा त झन् छिटो छिटो खाने क्या, गप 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 टाप टप खाएर त झन् खाने रे के, छिटो छिटो खाने रे। त्यसलाई बन्दुक भएमा मार्छु भन्नुभएको थियो कि र अब उहाँलाई चाहिँ त्यो बाजेलाई चाहिँ कसैसँग बन्दुक छ भने यसो सम्पर्क गर्नु होला है। यस्तो एउटा सेलले चाहिँ हैरान पारेको छ, त्यसलाई चाहिँ मार्ने आइडिया दिनु होला है सबैजनाले। र हाम्रो म चाहिँ यता गाउँघरमा चाहिँ यसो बर्खामा अब भैँसी सैँसी यताउता सबै बिरामी हुन्छन् र म दुलेर अहिले फर्किसकेँ। यताको गाउँघर भनेको यस्तै हुन्छ है। यही सरर। कसम त्यो सेलले चाहिँ मेरो कुखुरा खाइरहेको भए होइन, म चाहिँ त्यसलाई सिधाइदिन्थेँ कि त्यस्तो यस्तो खतरनाक हानिदिन्थेँ। त्यसलाई एउटा के अरे डोरीमा कुखुरा बाँधेर चाहिँ त्यहीँ कुखुरा बाँध्ने, अनि त्यसपछि त्यो सेल त्यही आउँछ। सेल आयो भने टक्क छानामा चढेर यस्तो गनले चाहिँ प्लिङ हानिदिने के, त्यसलाई मारिदिने। अनि यो एउटा मात्र सेल छ अरे, सबैको कुखुरा लगभग त्यसले 50-50 60 वटा त प्रत्येक घरको यहाँ कुखुरा खाइसक्दछ कि। त्यो सेललाई चाहिँ कन्ट्रोल गर्नुपर्छ अब। होस्, अब कुनको हातबाट मर्छ पछि कि सधैँ खान्छ, खाँदै अब हिँड्दै गर्छ के भने कसको हातबाट मर्छ त्यो सेल। अहिले म चाहिँ ठ्याक्कै यो साइडतिर छु। ल अहिले म चाहिँ ठ्याक्कै यता मेरो एकदम प्यारो भाइको पसलतिर आएको छु। यो चाहिँ एकदम पढ्नमा पनि त्यस्तै ट्यालेन्ट छ, मान्छे पनि त्यस्तै ह्यान्डसम ह्यान्डसम छ है। टक्क दिनमा कतिको व्यापार हुन्छ? हेलो,
यहाँ दिनमा भैँसी त्यस्तै।
हुन्छ 10,000को हुन्छ होला। यता उता के के छ यहाँ पसलमा? रक्सी सक्सी व्यापार गरिन्छ गरिन्न?
गरिन्न।
ल एक गिलास रक्सी झिक टक्कले भाइले चिरिप्प पारौँला। हँ ल रक्सी झिक भनेर त
नगर्नुहोस् क्या।
मैले त्यहाँ गाँजा लेख्छु, कोहीलाई नभनेछ है।
भन्ने भन्ने।
गाँजाले त एक स्टिक बनाएर खाम।
हो, जानुहोस् न, ल्याउनुहोस् हजुरले।
गाँजा खाने चलन छ छैन? यो के हो? यो गाँजा जस्तो छ त के?
गाजा यो ढुवा हो क्या, ढुवा।
के? ल ल अहिले म चाहिँ ट्याक्क बेलुकी युट्युबमा हाल्छु, सर्च गरेर हेर्ने है त दाइको भ्लगलाई है।
ल ल ल।
यसो मैले रमाइलो रमाइलो भिडियोहरू बर्थडे हो भने एउटा खाम्केर आयो।
हुन्छ भन्नु।
हँ के एउटा रेडबुल खाम्केर बर्थडे हो भने?
होइन होइन, बाटो होइन।
रेडबुल खाम है त। ल अब अर्कोचोटि भेटौँला। हामी चाहिँ गोरे गोरे छौँ भाइ, अर्कोचोटि भेटौँला। भ्लगलाई चाहिँ सबैले माया गरिदिनु ल। Thank you.